हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी आशाका साथ फेरि पनि म हजुरहरूको माझमा भिडियो स्टार्ट गर्न गइसकेकी छु। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी। अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आहा, कति सुन्दर छ है हाम्रो पहाड एरिया। बजारमा घरै घरले अनि सुन्दरता दिएको हुँदछ भने है मानिसले बनाएको सुन्दरता हुँदछ, तर परमेश्वरले राख्नुभएको सुन्दरता कति आनन्द, रमणीय है, कति रमाइलो छ है। मानिसहरूलाई यही कुराले गर्दा पनि कति खुसी अनि कति आनन्द दिइराखेको हुँदछ है। हजुरहरूलाई मैले देखाउन गइरहेकी छु प्रकृतिले भरिपूर्ण भएको यो सुन्दरतालाई हजुरहरूमाझ पुर्याउने जमर्को गरेकी छु। कस्तो लाग्यो है? कति राम्रो हरियाली। यो बर्खायाम धेरै सुन्दर हुँदछ, हरियालीले भरिपूर्ण भएको मौसम। यो सुन्दरताले कति धेरै खुसियाली दिएको हुँदछ। राम्रो सुन्दरता। हरियाली घाँसहरू अनि बिरुवाहरू सबै उम्रेर यति धेरै राम्रो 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 भएको छ। मौसमहरू घाम लागेको छ। हजुरहरूकोतिर कस्तो छ? पानी आउँछ अनि फेरि घाम पनि लाग्ने गर्दछ हाम्रोतिर। मकैहरूले धान फालेर रमाइलो भएको छ। अनि हजुरहरूको बिचमा म एउटा भजन गाउन गएँ। कुहुकु गर्ने वनमा उड्ने कोइली चरी छन्, खुलुलु गर्दै खोला बग्ने तपाईँको सृष्टि हुन्। हे ईश्वर, तपाईँको सृष्टि हुन्। मृगका पाखा के राम्रा गरी वनमा उफ्रेका, मृगका पाखा के राम्रा गरी वनमा उफ्रेका, पशु र पंक्षी के राम्रा गरी तपाईँले सिर्जेका। हे ईश्वर, तपाईँले सिर्जेका। कुहुकु गर्ने वनमा उड्ने कोइली चरी छन्। खुलुलु गर्दै खोला बग्ने तपाईँका सृष्टि हुन्। हे ईश्वर, तपाईँका सृष्टि हुन्। वनमा जान्छु, फलफुल हेर्छु, तपाईँलाई सम्झन्छु। वनमा जान्छु, फलफुल हेर्छु, तपाईँलाई सम्झन्छु। तपाईँको रचना देखेर मनमा म छक्क पर्दछु। हे ईश्वर, म छक्क पर्दछु। कति राम्रो छ है यो सुन्दरता, ईश्वरले सिर्जनु भएको सुन्दरता कुनै पनि कुराले फेरबदल गर्न सक्दैन। यो सुन्दरताले सबैलाई आनन्दित दिँदछ र मानिसले बनाएको सुन्दरता केही क्षणको, केही क्षणभरको हुँदछ। परमेश्वरले बनाउनु भएको सुन्दरताले है फरक किसिमले मानिसलाई खुसियाली दिँदछ है। ओके, बाई बाई एभ्रिवान। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु अनि व्यस्त रहनु। परमेश्वरले म अनि हजुरहरू सम्पूर्णलाई प्रशस्त आशिष र अनुग्रह दिनुभएको होस्। र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर माया, साथ, सपोर्ट दिनुहुनेछ भनी आशाको साथ आउने अर्को भिडियोसँगै आउने बाचा राख्दै अब म बिदा हुँदैछु। अनि हजुरहरूले सब्सक्राइब अनि लाइक, सेयर गरेर पनि सहायता गरिदिनु होला भन्ने आशा गरेकी छु र मैले पनि हजुरहरूलाई साथ सपोर्ट दिनेछु। एभ्रिवान।